गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक, शेयर करें।
आज कोलकातामा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख श्रीमान अनित थापाज्यूले पश्चिम बङ्गाल सरकारका श्रम विभागका माननीय श्रममन्त्री श्रीमान मलय घटकज्यूसँग भेटघाट भएको अनि बैठक भएको, सभा भएको जानकारी उहाँकै तर्फबाट विभिन्न सञ्जाल माध्यमबाट अनि उहाँले जारी गरेको पत्र पनि प्राप्त भयो। तत्पश्चात मैले पनि विभिन्न संवाद सञ्जाल माध्यमबाट सो खबर पाइसकेपछि अनि पत्र जुन प्रकाशित भएको थियो त्यो पत्रलाई पढिसकेपछि मेरो केही आपत्तिहरू जनाउन म हजुरहरूको समक्ष आइरहेको छु। यो आपत्ति श्री अनित थापाज्यूले अनि जिटिएका अन्य माननीय सभासदगण लगायत अधिकारीहरूले यसलाई एउटा सकारात्मक सोचले लिइदिनुहोस्। मैले विरोध गरेको चाहिँ होइन, उहाँको व्यक्तिगत विरोध पनि होइन। म स्वयं जिटिएको सभासद भएकोले गर्दाखेरि जिटिएको कार्यशैलीमाथि आपत्ति र मेरो विरोध हो। र म जति पनि विगतमा जो पनि जिटिए पक्षबाट 5 डेसिमल 15% जमिन एज is where इजको सर्वेको नोटिफिकेसनबारे जिटिएलाई बचाउनको निम्ति जिटिएको पक्षलाई वकालती गर्दै आएका जनसम्पर्क अधिकारीहरूलाई पनि म यो भन्न चाहन्छु कि आजको जुन पत्र अनि आजको जुन प्रेस माननीय जिटिएमा प्रमुख कार्यपालले जारी गर्नुभएको छ, सोबाट यो स्पष्ट बुझियो कि जिटिए आफै नै अन्यलमा रहेछ भन्ने। किनभने त्यो पत्रको सेकेन्ड प्याराग्राफमा क्लियर कट नोटिफिकेसन आउनुपर्छ भनेर लेखिएको छ। भनेपछि आजसम्म जुन प्रकारले जमिनी हकिकतमा जुन विरोध भइरहेको थियो, चाहे त्यो श्रमिकहरूले होस् या एक्टिभिस्टहरूले होस् या विभिन्न पोलिटिकल पार्टीले होस् या गैर राजनैतिक संस्थाले होस् या बुद्धिजीवीहरूले यो नोटिफिकेसनको विरोधमा थिए, त्यो आज विरोध सही रहेछ भन्ने कुरो पुष्टि उहाँले नै गरिदिनु भयो। र जो पनि जनसम्पर्क अधिकारी छन् उहाँले जुन वकालती गरेका छन् यो वकालती उहाँहरूको अब असत्य ठहर्दछ। यसैले गर्दा यो कुरो तपाईँहरूलाई जनाउन चाहन्छु। र अर्को कुरो चाहिँ के भन्दाखेरि उहाँले श्री अनित थापाज्यूले जुन आज भेटघाट गर्नुभयो यसमा मेरो कुनै उहाँले एउटा मन्त्रीलाई जसलाई पनि भेट्न सकिन्छ, तर जुन विषयमा भेटियो यसको के आपत्ति छ भन्दाखेरि चाहिँ म एउटा सानो उदाहरण दिन चाहन्छु। मानिलिनुहोस्, यदि हामीले रासिन दोकानबाट रासिन ल्याउँदाखेरि चामल पनि ल्याएर आउँछौँ, तर घरमा आउँदाखेरि चामलको बोरा खोल्दाखेरि चाहिँ त्यहाँ घुन भेटियो भने, घुन किरा भेट्यो भने चाहिँ हामी त्यो चामल फेरि फर्काएर त्यही दोकान जहाँबाट ल्याएको छौँ त्यहाँ फर्काउँछौँ र देखाउँछौँ कि चामलको मालिकलाई यो घुन लागेको रहेछ र हामीलाई अर्को दिनु पर्यो, हामीलाई राम्रो चामल दिनु पर्यो, यो हाम्रो हुन्छ। तर आज चाहिँ घटनाले चाहिँ के हो भने चामल जुन दोकानबाट ल्याएर आयौँ, घुन लागेको देख्यौँ, फर्काउँदाखेरि चाहिँ लुगा दोकानमा गएर फर्काएको जस्तो भयो। भन्नुको अर्थ जुन नोटिफिकेसनहरू पनि चाहे 5 डेसिमलको होस् या 15% जमिन दिने कुरा होस् या सर्वेको एज is where इजको नोटिफिकेसन होस्, यी सबै नोटिफिकेसनहरू Land and Land Reform Refugee and Rehabilitation डिपार्टमेन्टबाट निकालिएको थियो। र आज श्री अनित थापा उहाँ Land and Land Reform Refugee and Rehabilitation डिपार्टमेन्टमा गएर त्यो दिनुपर्ने थियो, तर लेबर डिपार्टमेन्टमा श्रम विभागमा दिनुभयो। यो उल्टा भएको छ, यो कार्यशैली उल्टा भयो, प्रशासनिक अज्ञानता हो यो। यसैले गर्दाखेरि लेबर डिपार्टमेन्टले निकालेको नोटिफिकेसनमा लेबर डिपार्टमेन्टमै जानु पर्यो, जुन विभागले नोटिफिकेसन निकालेको छ त्यो विविध विषयमा त्यहीँ जानु पर्यो। तर यो चाहिँ Land and Land Reform Department भएकोले गर्दाखेरि त्यहाँ जानुपर्ने थियो, तर उहाँ अर्को जग्गा जानुभयो। र म अहिले घडी जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू कोलकातामै भएकोले गर्दाखेरि म एउटा सभासदको हैसियतले, साथसाथै त्यो चौकीमा पनि बसेको हैसियतले र मेरो 2012 देखिको अनुभवले तपाईँलाई यो निवेदन गर्न चाहन्छु कि कृपया तपाईँ भोलि नै सुश्री ममता ब्यानर्जीलाई भेट्नुहोस्, भोलि नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा गएर यो कुरो राख्नुहोस् अनि अहिलेसम्मको नोटिफिकेसनलाई एट्याच गरेर यो आपत्ति जनाइदिनुहोस्। यो भयो भने केही काम गर्न सकिन्छ कि भन्ने हुनेछ। अनि अर्को कुरो, अघि मात्रै मैले एउटा टेट एक्जाम बारेमा पनि मैले बोलेको थिएँ, यो बारेमा पनि तपाईँले यथाशीघ्र भोलि नै शिक्षा विभागका माननीय मन्त्री ब्रत बासुलाई भेटेर तपाईँले यो जनाइदिएको हुनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। यो म श्री अनित थापाज्यूको विरोधमा गएको होइन, तर कार्यशैलीको विरोधमा हो र यो कार्यशैली विरोध हुँदा नै हाम्रो समस्या थाक परेर गएको। हामीले काम गर्ने कार्यशैली या प्रशासनिक ज्ञान हामीले नभएकोले गर्दाखेरि आज हामी दिन प्रतिदिन ठगिँदैछौँ, चेप्टिँदैछौँ, नेप्टिँदैछौँ। यसोसले गर्दाखेरि मेरो यो स्वस्थ सुझावलाई तपाईँले स्वीकार गरिदिने म अनुरोध गर्न चाहन्छु। साथसाथै मैले कुनै भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी या जिटिएको अन्य अधिकारी या सभासदगण या अनित थापाज्यूमाथि मैले विरोध गरेको होइन, कार्यशैलीमाथि मात्रै मेरो आपत्ति र विरोध रहेको र यो कार्यशैली ठिक गर्नुभयो भने सायदै यो नोटिफिकेसन पनि परिवर्तन भएर आउन सक्छ। अन्यथा आज दिएको नोटिफिकेसन कताबी कदापि कदापि पनि न त ममता ब्यानर्जीकोमा पुग्छ, न ल्यान्ड एन्ड ल्यान्ड रिफर्म र यसले यही बुझ्न सकिन्छ कि जनताको आँखामा धुलो हालेको बुझ्न सकिन्छ। र अहिले जुन प्रकारले जमिन तातिँदैछ त्यो तातिनुमा अलिकति पानी निभाउने, आगो निभाउने काम गरेको मात्रै बुझिन्छ। तर जबसम्म नोटिफिकेसन अर्को आउँदैन तबसम्म यो आगो निप्ने कुरै आउँदैन। अझ यो आगो त डढेलो भएर पनि जानु सक्छ। मैले अस्ति नै भने यो नोटिफिकेसन आउट भएन भने, अर्को रेक्टिफिकेसन भएर आएन र सही नोटिफिकेसन आएन भने सायद दार्जिलिङ पहाड, तराई र डुवर्समा बृहत आन्दोलन पनि हुन सक्छ। यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।